अलिकति स्पेस दिनु पर्यो क्या, भेट गर्नु पर्यो।
सर भयो कि अब भयो नि त।
न्यायमा आम नागरिकको सहज पहुँच एवं न्यायपालिकाप्रति आम नागरिकको आस्था र विश्वास अभिवृद्धि गर्न संसार जगसँगको आपसी सहयोग, समन्वय र सहकार्य, उपयुक्त नीति, मापदण्ड, कार्यक्रमहरूको निर्माण गरी कार्यान्वयन गर्दै जानुपर्नेछ। म सदैव यहाँहरूको सहयोग र सहकार्यको अपेक्षा गर्दछु। न्यायिक सुधार सम्बन्धी मेरो कार्ययोजना न्यायपालिका र न्यायिक काम कारबाहीसँग सम्बन्धित विभिन्न 11वटा विषय वा क्षेत्रहरूमा समेटिएका छन्। न्यायपालिकाले जहिले पनि संविधानले सीमा दिएको भित्र रहेर निर्णय गर्दछ। न्यायपालिकाले स्वतन्त्र न्यायपालिका, निष्पक्ष न्यायपालिका र सक्षम न्यायपालिका संविधानले खोजेको छ। त्यो भूमिकामा न्यायाधीश न्यायपालिकालाई संविधानको व्याख्या गर्ने, कानुनको व्याख्या गर्ने र संविधानको संरक्षण गर्ने दायित्वको भूमिका सुम्पेको छ। न्याय जहिले पनि संविधान बमोजिम, कानुन बमोजिम, प्रतिपादित नजिर र विश्वव्यापी मान्य सिद्धान्तको आधारमा हुन्छ। मिसिलमा रहेका सबुत प्रमाणको अधिकतम मूल्याङ्कन गरेर न्यायमा नजिक पुग्ने दृष्टिकोणबाट न्याय सम्पादन गरिन्छ। न्यायलाई कहिले बुझ्ने आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो भावबाट, आफ्नो आफ्नो सोचाइबाट बुझ्ने तरिका हुन्छ। यो गलत हो। न्यायलाई जहिले पनि न्यायलाई न्यायकै रूपमा बुझ्नु पर्दछ।
अवधि सम्म।
भएको छ त्यो औषध तपाईँले कतिको खुला बनाउने के के
कार्ययोजनाहरू चाहिँ वर्षै पछि आउँछन् र वर्षै पछि बनाउने यसरी।
र मनलाग्दो बेन्च र हिजो श्रीमानले चाहिँ सुनवाई समितिमा प्रधान न्यायाधीशले नै के हुन्छ यसमा चाहिँ यसको बारेमा पनि स्पष्ट हुनुभयो।
को व्यवस्थापन जस्तो तपाईहरुलाई तर्फबाट, मेरो सबै मान्य न्यायाधीशको तर्फबाट, परिषदको
अब तिमी र मसँग मात्रै जाने।